नमस्कार, आज हामी छौँ
नमस्कार। बर्दिवासमा।
बर्दिवासमा। अब हामी काठमाडौँ जाँदैछौँ।
5 असार 2083 साल शुक्रबारको बिहान हामी बर्दिवासबाट काठमाडौँ जाने यात्रामा छौँ।
83।
मसँग हुनुहुन्छ दुईजना सिलवाल मित्रहरू, पत्रकार
कुन चिजमा आउने हो? राजकुमार
राजकुमार सिलवाल अनि लेखक अशोक सिलवाल। दुई सिलवालहरू यो यात्राका अभिन्न मित्रहरू रहे। सिलवालजीहरूसँगको यो मित्रताले एउटा
सर, यता हेल्थ स्पा, यहाँ एउटा हेल्थ स्पा रहेछ।
यात्रा स्वादिलो भएको छ, रसिलो भएको छ।
त्यो हेल्थ स्पालाई छोडिदिउँ अहिले।
हामी त्यस्ता स्पाहरूको बारेमा वर्णन पछि गर्नेछौँ। राजकुमारजी, तपाईँ भन्नुहोस् कि यो यात्रा कस्तो रह्यो?
यो यात्रा एकदमै सुखद रह्यो। यसलाई विस्तृतमा नजाउँ, हामी छोटकरीमा भन्दाखेरिमा बेलबारीदेखि भेटघाट हुँदै बर्दिवाससम्म आउँदाखेरि हाम्रो यात्रा अविस्मरणीय रह्यो।
यसलाई लगाइदिनु नि, अलि आवाज राम्रो राम्रो आवाज आउँछ।
यसलाई लाउँदाखेरि अझै राम्रो आउँछ।
हामी आवाजलाई पनि कैद गर्न खोजिरहेको छौँ, त्यसले गर्दाखेरि र यो सँगै अब म तपाईँको विचारलाई फेरि पछि लिन्छु। हामी अलिक पछाडि आइदिन अनुरोध गर्छु। लेखक अशोक सिलवाल, हाम्रो लाङटाङ सद्भावना दूत, त्यसै गरी भिटो गाउँ पर्यटन प्रवर्धन मञ्चको अहिले पनि दूत हुनुहुन्छ।
हल्का जुम गरिदिनु होला। दुध
उहाँ अन्तिम सिटलाई आफ्नो थापथलो जसरी प्रयोग गरिरहनु भएको छ। 4 दिनदेखि उहाँ बडा पुलकित मुहारमा हुनुहुन्छ। अलिकति सिलवालजीको मुखारबिन्दबाट यात्रा विवरण जाँदैछ।
होइन, यसमा चाहिँ हाम्रो राजकुमार सिलवाल जुन छन्, यो हाइलाइट अफ the trip है। मैले चाहिँ राजकुमार सिलवाललाई नै अगाडि सार्छु। हामी संवाद गर्छौँ।
ल,
गफगाफहरू हिजो जस्तै।
गफ अब हिजो जस्तै केबाट सुरु गरौँ?
आजको स्विमिङ भयानक हान्यो है।
स्विमिङ हान्यो हान्यो।
ल कस्तो अनुभव
आजको होटेल कस्तो थियो, तपाईँलाई कस्तो लाग्यो?
आजको hotel rating A plus B minus, ट्याक्क दामी।
Okay, B minus. Okay.
जसले स्विमिङ गर्यो, जसले स्विमिङ गरेर उत्प्रेरणा गर्यो, जसले स्विमिङलाई स्विङ गर्यो, हामीसँग हुनुहुन्छ विजयजी।
बवाल
यता विजयजीले पनि स्विमिङ गर्नुभएको छ। माधवजीलाई देखाउनु होला, माधवजी अन्तिममा स्विमिङ गर्नुभएको छ र यहाँ जसले स्विमिङको सबभन्दा बढी मजा लिनुभएको छ र हामी देखाउन चाहन्छौँ एकपल्ट यो यात्रामा असाध्यै रमाइलो, असाध्यै महत्त्वपूर्ण संयोजन गर्ने हाम्रो क्षितिज बस्नेतजी, जसले पर्यटन बोर्डलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ र सम्पूर्ण गाडी हल्लिरहेछ। सायद यो उहाँको कारणले होइन, बाटोको खराबीले हुनसक्छ। हामी फेरि बग्दैछौँ यो यात्रा।
अब हामी एकछिन बेलबारीलाई सम्झौँ ल।
बेलबारी सम्झिँदा चाहिँ मलाई कहीँ बेल थियो कि भन्ने लाग्छ, तर बेल थिएन त्यहाँ, तर त्यहाँ थिए केही सम्झनाहरू।
बारी थियो।
ती फोटाहरूले अहिले पनि मन भतभती पोलिरहेछ, निदाउन सकिरहेको छैन।
माटी गाउँको यात्रा तपाईँलाई कस्तो लाग्यो? नाइट कस्तो लाग्यो?
माटी गाउँको आत्मीयता, धिमाल समुदायको त्यो सुन्दर सांस्कृतिक पक्षले म अहिले पनि झङ्कृत भइरहेको छु।
खानेकुरा कस्तो लाग्यो?
राजकुमारजी अगाडि पहिला सिलवालजी, सिलवालजी पहिला तपाईँलाई कस्तो लाग्यो माटी गाउँ?
अब भेटेटारमाथि माटी गाउँ त यो मनकै यहाँ छोयो,
अगाडिबाट जाउँ भने कहाँ छोयो अरे सर?
यहाँ
ओहो, तपाईँको मुटुमा छोयो।
उहाँको यहाँ औ यहाँ
त्यहाँको संस्कृति, रहनसहन, खानपिनले एकदम।
सब मान्छे खास गरी
सर, हजुरलाई यात्रा कस्तो लाग्यो हाम्रो यो 4 दिनको?
4 दिनको यात्रा one of the best traveling in my life because it linked the rural tourism as well as urban tourism. So the trip was fantastic.
वाह, हजुरहरूलाई यात्रा कस्तो लाग्यो हाम्रो 4 दिनको? धेरै धेरै धन्यवाद। हजुरलाई कस्तो लाग्यो हाम्रो यात्रा?
धेरै राम्रो, धेरै राम्रो, एकदमै राम्रो छ यहाँ।
हाम्रो यहाँ हुनुहुन्छ,
मलाई एकदमै राम्रो लाग्यो सर। धन्यवाद।
तपाईँलाई एउटा युनिक के लाग्यो हाम्रो यात्रामा? के अनुभव गर्नुभयो? एउटा काठमाडौँभन्दा अलिक फरक चाहिँ के लाग्यो हजुरलाई?
पहिलो कुरा त गर्मी लाग्यो,
गर्मी लाग्यो।
अनि दोस्रो कुरा असाध्यै रमाइलो लाग्यो।
एकदम रमाइलो। बा, तपाईँलाई कस्तो लाग्यो?
भिन्न भिन्न भूगोल, भिन्न भिन्न जाति, भिन्न भिन्न समुदायसँग चाहिँ भेटघाट भयो। मुख्य कुरो त हामी बेलबारीबाट आकर्षित छौँ, किनभने जहाँ गएकै त्यहीँ हो।
एक हजुर
बेलबारीको त्यो धिमाल समुदायबाट चाहिँ र त्यहाँको नगरपालिकाको आतिथ्यता, त्यो उहाँहरूको सद्भाव प्रेम यो एकदम सराहनीय छ। र उहाँहरूले देखाउनु भएको चाहिँ पछिल्लो यो भोलि हिजो भयो नि हाम्रो इटहरीमा भएको कार्यक्रम पनि बडा राम्रो थियो।
हजुर हजुर,
व्यावसायिकहरूको कार्यक्रम हिजो नेपालको चाहिँ एकदम रमाइलो।
ओभरअल एकदम रमाइलो लाग्यो। सर, तपाईँले यो यात्रामा एउटै कुरा सम्झिनु पर्यो भने चाहिँ एकदम मिठो, रमाइलो, स्मरणीय, लामो समयसम्म सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ हजुर?
अब सहर त मैले करिब करिब सबै ठाउँ घुमेको थिएँ।
हजुर।
घुमेको थिएँ। हाम्रो जुन उद्देश्य थियो बेलबारी होमस्टे, त्यहाँको खानपिन र त्यो जातिको वेशभूषाले मलाई चाहिँ अति इम्प्रेसिभ पार्यो।
ओके, हजुरलाई कस्तो लाग्यो यो यात्रा?
मलाई यो यात्रा अविस्मरणीय यस अर्थमा लाग्यो कि हाम्रो सहयात्री भुमराज तिवारीको
हजुर। एक्टिभिटीले गर्दा।
अब अरू त तफसिलका कुराहरू भए।
ल धन्यवाद सर। हजुरलाई?
एकदम राम्रो। अहिले कस्तो भने धेरै समय म चाहिँ नेपाल टुरिज्म बोर्डको कार्यक्रमहरूमा आइरहेको, तर योपालि चाहिँ जुन होटेलको एरेन्जमेन्ट गर्यो त्यो चाहिँ एक्सिलेन्ट, अविस्मरणीय भयो सो
हजुर। एक्सिलेन्ट। एकदम। एनटिभीले गरेको होटेल जुन छनौट छ तपाईँलाई एकदम एक्सिलेन्ट लाग्यो, ए प्लस। धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
के को बारेमा? यात्राको बारेमा?
हजुर, यात्राको बारेमा।
अब यात्राको बारेमा कुरा गरौँ भने सबैभन्दा अविस्मरणीय चिज चाहिँ तपाईँ आधा घन्टाको फरकमा असाध्यै गर्मी र असाध्यै चिसो महसुस गर्ने यो एउटा सधैँ सम्झिने लायकको कुरो त्यो छ।
हजुर। एकदम एकदम।
दोस्रो कुरो, हामी अब घरबास एउटा धिमालहरूको परिवारमा गएर घरमा सुतेर त्यहाँको रैथाने खानेकुरा खानेदेखि लिएर अब यहाँ ठुलो खालको स्पेसल खालको होटेलमा बसाएर खानामा धेरै डिफ्रेन्स छ 4 दिनमा।
ल। हस् सर, हजुरलाई कस्तो लाग्यो यात्रा छोटो मिठोमा भन्दाखेरि?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
यो यात्राको सम्झिनु पर्यो, एक क्षण सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ तपाईँले?
म ठ्याक्कै एक शब्दमा भन्नुपर्दा चाहिँ म धिमाल बस्तीलाई सम्झिन्छु।
ल, धेरै धेरै धन्यवाद। हजुरलाई यो यात्रा कस्तो लाग्यो?
एकदम फन्टास्टिक यात्रा भयो।
यो यात्राको एउटा स्मरण गर्नु पर्यो भने तपाईँले लामो समयसम्म के गर्न सक्नुहुन्छ हजुरले?
धिमाल होमस्टेको आत्मीयता।
आत्मीयता। ल माधव सर, यो यात्रा तपाईँको कस्तो भयो तपाईँको अनुभवमा?
यो यात्रा चाहिँ एकदम राम्रो भयो, मजा आयो। हामीले धेरै ठाउँ घुम्यौँ अनि एकदम समग्रमा यात्रालाई राम्रो भन्नुपर्छ।
तपाईँले यो यात्रालाई कति दिनुहुन्छ 10मा?
यो एकदमै एकदमै अविस्मरणीय यात्रा भयो मेरो। नयाँ पहिलोचोटि भिडियोको एकदमै रमाइलो भयो।
पठाइदिएको छु यो होइन। ए हुन्छ।
हिउँभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो सानो रहेछ रगत भन्दा रातो।
ल।
हिउँभन्दा चिसो,
आगोभन्दा तातो,
तिम्रो हाम्रो सानो रहेछ
रगतभन्दा रातो।
हाम्रो यो यात्राको पूर्ण रूपमा रमाइलो गराउने दुईटा सिलवाल सरलाई र हाम्रो यो सरलाई एकदम धेरै धेरै धन्यवाद छ।
हामी वासरुम जाने अगाडि क्षितिजजीलाई धन्यवाद भन्न चाहन्छौँ, जसको कारणले यात्रा अझ हँसमुख भएको छ। हामी अलिकति मूत्र विसर्जनको कार्यक्रममा अगाडि सरिक हुँदैछौँ। अगाडि बढौँ हजुर। के नेपाल सानो छ? एउटा गम्भीर प्रश्न। के नेपाल सुन्दर छ? अर्को महत्त्वपूर्ण प्रश्न। हामी बर्दिवासबाट सिन्धुली हुँदै काठमाडौँ फर्कने तयारीमा छौँ। बर्दिवासको थोरै उकालो लागेपछि तराईको यो चुरे हामीले अर्को गाडीलाई जितेर अगाडि गरिसकेका छौँ। यहाँबाट जम्मा बर्दिवास 10 किलोमिटर रहेछ। सालको जङ्गल, राति पानी पर्या हुनाले शीतल, घाम लाग्यो हुनाले गर्मी, रुखको छायाहरू सडकमा दुवैतर्फबाट काहीँ न काहीँ परि नै रहेछ। हामी यो हरियाली अनुभूति गर्दै सालका यी पोथ्राहरू नहुर्किसकेका, नबढिसकेका तर जवान भइबसेका साल र अन्य वनस्पति हेर्दै यात्रा निरन्तर गरिरहेछौँ। यो यात्रामा अनेकन रमाइलो दृश्य त देखिन्छ नै, तर त्योभन्दा पनि मन हर्ने दृश्य चाहिँ पछाडिबाट भिडियो खिच्नुमा हुन्छ। गाडी अगाडितिर बत्तिरहेछ, म पछाडिको दृश्य छायाङ्कन गर्दैछु। हामी धेरै समय पछाडि पनि बस्यौँ। पछाडि बस्नुको सो आनन्द यसले पनि बताउँछ। अलिकति बस्ती आएको छ, पुरानो बस्तीहरू अब भत्किने क्रममा छ, नयाँ घरहरू बन्दैछन्। यहाँको बस्तीहरू अलिक फरक खालको छ। यी बस्तीहरूले यहाँको सभ्यता, यहाँको जनजीवन, यहाँको पारिस्थितिक प्रणालीलाई बोल्छ। नयाँ घरहरू बन्दैछन् र पुराना घरहरू उत्तिकै जीवन्त छ। सिन्धुलीमा तराईलाई जोड्ने एउटा महत्त्वपूर्ण स्थल मार्ग बनाएको छ। अहिले आँपको सिजन भएको हुनाले जताततै घरै पछि आँप, एउटा रमाइलो ठाउँ छ। यता गीत बजिया छ। यो गीत फेरि महत्त्वपूर्ण छ।